साउनको झरी मनको आँसु रोकेर रोकिन्न, साउनको झरी मनको आँसु रोकेर रोकिन्न, नरोई बसे हे मेरी मुमा म यहाँ बस्दिन। त्यो ढिँडो त्यसै सक्दिन खान गुन्द्रुक चाहिन्छ, जिन्दगी मेरो बित्दैन मुमा नेपाल आइन्छ, जिन्दगी मेरो बित्दैन मुमा नेपाल को उही पुरानो रक्सीलाई नयाँ बोतलमा हाल्ने मात्रै जस्तो लाग्छ मलाई चाहिँ, हैन। अब हामीले चाहिँ जतिचोटि चुनाव गरे नि आज हामीले 46 सालदेखि अहिलेसम्म चुनाव गरेको को उपलब्धि हामीले देखिसकेका छौँ। त्यो भएर चुनावमा जाने भन्दा पनि यो व्यवस्था नै हामीले खारिज गर्नुपर्छ। 2072 सालको संविधान पूर्ण खारेजी हुनुपर्छ र 2047 साल, अब अहिलेको परिवेश हेर्दा त 47 होइन 17 सालै लागू हुनुपर्छ। चुनावको चाहिँ मैले केही पनि विकल्प देख्दिनँ। म चुनावमा गएर फेरि जनताले सुख पाउँदैनन्। उहाँहरूलाई विनम्र अनुरोध गर्छु, लाज नमान्नुहोस्। बिहान गएर बेलुका घर फर्किनेलाई त्यसलाई गलत भन्दैन। हजुरहरू झुक्किनु भयो, त्यसमा हजुरहरूको गल्ती मेरो तर्फबाट चाहिँ भन्दिनँ। त्यो भएर राज संस्थालाई सबैजना मिलेर जसरी हामीले हाँसी हाँसी राज संस्थालाई हामी सबै मिलेर अँगालौँ। सबैको राजा हो नि, केपी ओलीको पनि राजा हो, शेरबहादुर देउपाको पनि राजा हो, प्रचण्डको पनि राजा हो, मेरो पनि राजा हो, हजुरहरूको पनि राजा हो, सबैको राजा हो। हुँदा हुँदा मेरो देशको मात्र राजा होइन, इन्डियाको समग्र हिन्दूहरूको विश्व के अरे हिन्दूका सम्राट भइसिन्छ। त्यसले गर्दाखेरि विश्वले मानेको हाम्रो राजालाई हामीले नै छोराछोरीले हामीले उहाँलाई चाहिँ शिर झुकाउने काम नगरौँ। सबै
आदरणीय दर्शकबिनहरूमा नमस्कार। साथमा समाजसेवी एकदम राष्ट्रलाई माया गर्ने हिन्दू राष्ट्र राज संस्था हुनुपर्छ भनेर उहाँले विगत लामो समयदेखि आफ्नो अभियान पनि चलाइरहनु भएको छ र उहाँले एउटा राष्ट्रिय गानबाट आफ्नो भावहरू पनि निकालिरहनु भएको छ। उहाँ एउटा रचना पनि गर्नुहुन्छ र आफ्नो लेखहरू पनि प्रस्फुटन गरिरहनुहुन्छ र उहाँले विभिन्न हाम्रो राजाहरूको फोटोहरू पनि पोस्ट गरिरहनुहुन्छ। उहाँ एकदम राष्ट्रप्रेमी व्यक्तित्व हुनुहुन्छ। कल्पित ढकालजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
हजुर, जुन यहाँले जुन हाम्रो हिन्दू राष्ट्र राज संस्थाको पक्षमा वकालत पनि गरिरहनु भएको छ, यहाँको भाव यस्तो आस्था चाहिँ कसरी आयो हजुरलाई?
हजुर, अब सबभन्दा पहिला त हाम्रो यो देवभूमि हो। यो देवभूमि त पक्कै पनि हिन्दूकै देवभूमि हो। यहाँ त हामी भाग्यमानीहरू मात्र जन्मिन्छौँ यो देवभूमिमा। र राज संस्था भन्ने कुरा त अब भगवान कृष्णले नै मानवमा म राजा छु भन्नुभएको छ भने राज संस्थाको पक्षमा लाग्नु त हाम्रो नैसर्गिक अधिकारै हो नि, होइन र?
हजुर, जस्तै अब यहाँले जुन अब राष्ट्रिय गानहरू पनि लेख्नुहुन्छ, रचना गर्नुहुन्छ, यो चाहिँ राष्ट्रिय गानहरू लेख्दाखेरि र अरू जुन रचनाहरू सुन्दामा चाहिँ के अन्तर हुन्छ यहाँलाई?
अब राष्ट्रिय गाना भनेको चाहिँ अब देश प्रेमको ओत प्रेममा चाहिँ ओतप्रोत भएर त्यो भावना प्रफुट हुन्छ। अरू रचनाहरूमा चाहिँ अब सिचुएसन अनुसारको काल्पनिक कुराहरू कल्पना गरेर हामीले लेखहरू लेख्छौँ।
हजुर, अब यी कुराहरू त आफ्नो ठाउँमा छँदैछन्। अहिले हाम्रो देशको अब परिस्थितिले अलिकता देशमा अहिले कोही पनि जनताहरू खुसी भइरहेको अवस्था छैन, होइन? अब कतिपय राजा ल्याऊ देश बचाऊ भन्नेहरू पनि नारा लगाइरहनु भएको छ। के अब राजा आउनुभयो भने देशमा शान्ति मिल्छ?
अब यो त एकदम राम्रो क्वेसन हजुरले सोध्नुभयो, त्यसको लागि धन्यवाद। जनताहरूलाई हामीले एकदमै उहाँहरूलाई चाहिँ हामीले बताउनुपर्छ, उहाँहरूलाई बुझाउनुपर्छ, उहाँहरूलाई हामीले सिकाउनुपर्छ। उहाँहरूलाई माओवादी, काङ्ग्रेस, कम्युनिस्ट सबैजनाले उहाँहरूलाई चाहिँ देश विकास हुन्छ, राजा हटाउँ, राजा जाने बित्तिकै हामीले चाहिँ ओहो के अरे जादु गरेर चाहिँ सर्लक्क बन्छ भनेर उहाँहरूले सोच्नुभयो। आखिरमा त्यो अनुसारको भएन। जनताहरू पनि त्यसैमा लाग्नुभयो, विश्वास गर्नुभयो, उहाँहरूले विश्वास अनुसारले नै भोट दिनुभयो। तर हामीले देखिहाल्यौँ, हामीले गणतन्त्र, सङ्घीयता सबै ल्याएर अझ जनतालाई करमाथि कर थुपारेको थियो। राजाको पालामा त राजाहरूले आफूले थोत्रो कोट, बाउ बाजेको थोत्रो कोट लाएर पनि जनतालाई आफूले विष पिएर अमृत पिलाइरहेको कुरा त जनताहरूले नै भोगिरहनु भएको छ, देखिरहनु भएको छ। उहाँहरूको माग सही हो। राज संस्था यो देशमा पुनर्स्थापना हुनुपर्छ। यो हिन्दू अधिराज्य हो, यो देवभूमि हो, यो हिन्दू अधिराज्य यो देश हुनैपर्छ। हिन्दू अधिराज्य भयो भनेर अरू धर्मका व्यक्तिहरूलाई हामीले हेला गर्ने, उहाँहरूलाई नराम्रो गर्ने, उहाँहरूलाई चाहिँ हामीले चाहिँ घृणा गर्ने गर्दैनौँ। हामीले सम्पूर्ण धर्महरूलाई हामीले सम्मान गर्छौँ। यही सम्पूर्ण धर्महरूको सम्मानको चाहिँ कलश भनेकै राज संस्था हो। त्यो भएर राज संस्था हिन्दूको मात्र होइन, सम्पूर्ण धर्महरूको संरक्षक राज संस्था सबैले ल्याउनुपर्छ। त्यो भएर अरू धर्ममा भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, हिन्दूको मात्र राजा होइन, तपाईँहरूको पनि राजा हो, सम्पूर्ण धर्मको राजा हो। हामी सबैजना मिलेर यो देशलाई सुहाउने, यो माटोलाई सुहाउने प्रजातन्त्र सहितको राज संस्था पुनर्स्थापना गर्न सबैलाई म साथ दिनुहुन आह्वान गर्दछु।
हजुर, यहाँलाई मैले यसमै रोक्न चाहेँ। जुन अब अहिले हाम्रो जनताहरूले जुन अब पब्लिकहरूको आवाज के छ भने अब राजा नै आए पनि देशमा चाहिँ अब गरी खान नदिने भए नेताहरूले भन्ने कुरा पनि आइरहेको छ होइन। यति बेला हाम्रो राजा पनि चुपचाप बसिरहनु भएको छ, उहाँले पनि जनताको लागि केही गरिदिए हुन्थ्यो भन्ने कुरा भाव छ। यहाँलाई के लाग्छ यो कुरा?
यस्तो अब सरकारले त बोल्ने कुरा बेला बेलामा नेताहरूलाई घचघचाइरहनु भएको छ। खबरदार, तपाईँहरूलाई मैले सत्ता सुम्पिएको यस्तो भद्रगोल गर्न होइन, खबरदार तपाईँहरूले यस्तो यो शासनलाई चाहिँ दुरुपयोग गर्न होइन, खबरदार तपाईँहरूलाई चाहिँ मैले यो शासन जनताको नासो मैले तपाईँहरूलाई बुझाएको चाहिँ मैले तपाईँहरूले जनताले दुःख पाउन् भनेर होइन भनेर सरकारले आफ्नो बारम्बार आवाज त बनाइबक्सेकै छ। अब राज संस्था पुनर्स्थापनाको लागि त हामीले जाग्नु पर्यो नि, हामीलाई राजा चाहिएको छ नि, यो देशलाई राजा चाहिएको छ। त्यो भएर हामी सबैजना उठौँ, हामी सबैजना मिलौँ। हिमाल तराई पहाड कोही छैन पराई, उठौँ जागौँ जनता राजा ल्याउनलाई। म सबैजनालाई आह्वान गर्छु, सबैजना मिलेर राज संस्था पुनर्स्थापना गरौँ।
हजुर हजुर म्याम। यस्तै यहाँले अब यी राज संस्था र राष्ट्रिय भावले ओतप्रोत भइरहँदाखेरि अब कतिपय हाम्रो राजावादी साथीहरू सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले राजा ल्याउनुपर्छ भनेर धेरै लामो समयदेखि पनि कसरत गरिरहनु भएको छ, तर पनि खासै उपलब्धि केही देखिएन भनेर पनि उहाँहरू निराश हुनुहुन्छ। कतिपय चाहिँ पसल थापिरहेको जसरी रोडमा आउने अनि दुई चार दिन फेरि चुप लाग्ने भइरहनु भएको छ। उहाँहरूलाई कस्तो सजेस्ट दिन चाहनुहुन्छ, अब कसरी चाहिँ राज संस्था स्थापना गर्न सकिन्छ?
अब हाम्रो सबभन्दा पहिलो भनेको त एकता हो। हामी सबैजना एकतामा आउनै पर्छ, हामी संयुक्त भएर हामी मिल्नै पर्छ। हामीलाई राज संस्था कसैले उपहार दिँदैन। सम्पूर्ण हाम्रो राजभक्तहरूलाई म विनम्र अनुरोध गर्छु, सम्पूर्ण राजावादीहरूलाई पनि म विनम्र अनुरोध गर्छु, हामीलाई राज संस्था कसैले उपहारमा दिँदैन। हामीले हाम्रै पहलमा, हाम्रै सङ्घर्षमा हामी सबैजना एकतामा आई हाम्रो सम्पूर्ण स्वार्थहरू त्याग गरेर हामी एकताको झन्डा मुनि गोलबद्ध भएर हामीले राज संस्था पुनर्स्थापना गर्नुपर्छ। सबैजनालाई म बिन्ती विनम्र अनुरोध गर्छु, उहाँहरू सबैजना मिलेर हाम्रा आफआफ्ना स्वार्थ छोडिदिउँ।
हजुर
हाम्रो लक्ष्य भनेको हाम्रो राज संस्था पुनर्स्थापना हो, त्यसमा मात्रै एकत्रित हौँ।
हजुर म्याम, अब अहिले चुनाव पनि आउन लागिरहेको छ, चुनावको लागि पनि अहिले विभिन्न हुटबारीहरू भइरहेको छ होइन। अब यी कुराहरू पनि भइरहेको छ। अब हाम्रो राज संस्थाको पक्षबाट चाहिँ अब के चाहिँ गर्दा ठिक होला? चुनावमा जाँदा ठिक होला कि अब जनताहरूले नै अब विद्रोहको भावले चाहिँ राजा ल्याउनुपर्छ भन्दा हुन्छ कि कस्तो चाहिँ गर्नुपर्छ? हजुरको विश्लेषण र हजुरको सल्लाह के छ?
म चाहिँ के भन्छु भने अब चुनावमा जानु भनेको उही पुरानो रक्सीलाई नयाँ बोतलमा हाल्ने मात्रै जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब हामीले चाहिँ जतिचोटि चुनाव गरे नि, आज हामीले 46 सालदेखि अहिलेसम्म चुनाव गरेको को उपलब्धि हामीले देखिसकेका छौँ। त्यो भएर चुनावमा जाने भन्दा पनि यो व्यवस्था नै हामीले खारिज गर्नुपर्छ। 2072 सालको संविधान पूर्ण खारेजी हुनुपर्छ र 2047 साल, अब अहिलेको परिवेश हेर्दा त 47 होइन 17 सालै लागू हुनुपर्छ। चुनावको चाहिँ मैले केही पनि विकल्प देख्दिनँ। म चुनावमा गएर फेरि जनताले सुख पाउँदैनन्।
जस्तै अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब राजाकै वकालतबाट अब हिन्दू राष्ट्र राजसत्ता पुनर्स्थापना गराउँछु भनेर हाम्रो लिङ्गदेलजी पनि लागि परिरहनु भएको छ। अब यो कुराहरूलाई चाहिँ अब आम नेपाली चाहिँ दर्शकहरूलाई, आम नेपाली जनताहरूलाई कुन तरिकाले सूचीकृत गर्दाखेरि उहाँहरू जागृत हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
अब राज संस्थाले अब पहिलो एजेन्डा त उहाँहरूले राष्ट्रिय के अरे हिन्दू अधिराज्य राज संस्था उहाँको एजेन्डामा पहिलो छ भनेदेखि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि हामीले साथ दिनुपर्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै जितेर पार्लियामेन्टबाट हाम्रो संसदबाट राज संस्था पुनर्स्थापना हुँदैन। त्यही भएर सबैजनाले जनआन्दोलन गर्नै पर्छ। 2072 सालको संविधान खारिज गर्नै पर्छ। हजुर।
भनेपछि यो संविधान नै गलत लेखिएको छ भन्ने यहाँको विश्लेषण रहेको छ।
संविधान त गलत छँदैछ नि। 2047 सालको संविधान हेर्छ्यो कस्तो राम्रो थियो, दलहरू सुरक्षित थिए हैन, सबैले स्पेस पाएको थियो, सबैले अधिकार पाएको थियो। 2047 सालको संविधान धेरै राम्रो थियो नि।
हजुर,
अब व्यक्तिको स्वार्थले, दलहरूको स्वार्थले गर्दा उहाँहरूले 2047 सालको संविधानलाई गलत देखाएर उहाँहरूले 72 सालको संविधान लागू गर्नुभएको। 72 सालको संविधानले हेर्नुहोस्, म एक्लै व्यक्तिले पनि मैले कैयौँ ट्याक्स तिरेर, मैले खाने मुखको माड कटाएर मैले ट्याक्सको नाममा तिरिरहनु परेको छ। साग बेच्नेले सागको मुठोको साग तिरिरहेछ। पहिला कर तिर्न नपर्दा 3 मुठा साग आउँथ्यो भने कर तिर्दा आधा मुठा साग आउँछ। त्यो सबै जनताले भोग्नु भएको छ। मैले उहाँहरूलाई यो भन्नै पर्दैन, उहाँहरूलाई थाहा नै छ। जनता पहिलाको जस्तो होइसिन्न, जनताहरू सबैजना अहिले त सबै शिक्षित हुनुहुन्छ, उहाँहरूले बुझिसक्नु भएको छ। अहिले हाम्रो यो सामाजिक सञ्जाललाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामाजिक सञ्जालले सबैजनाले सत्य कुराहरू थाहा पाउने अवसर पाउनुभएको छ। सामाजिक सञ्जाललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ एउटा महिला भएको नाताले पनि एउटा कुरा प्रसङ्ग यहाँलाई मैले जोड्न चाहेँ। हामी हिजो अस्तिका दिन मात्र नारी दिवसलाई हामीले विदाई गरेका छौँ, जुन यो विदेशी पर्वको रूपमा मनाइने पनि गरिन्छ होइन। अब यो हाम्रो नेपालमा नारीहरूको लागि चाहिँ कस्तो स्वतन्त्रता हुनुपर्छ, नारीहरूले काम गर्नको लागि चाहिँ राज्यले के व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हाम्रो देशलाई नारी दिवसको अवसरै पर्दैन नि हजुर। हामीलाई त नारीमा सरस्वती पनि देख्नुभएको छ, हामीलाई नारीमा दुर्गा पनि देख्नु भएको छ, हामीलाई नारीमा हामीलाई लक्ष्मी पनि देख्नु भएको छ। हामीलाई त हाम्रा बुवा बा, बुवा अङ्कल दाजुभाइले त हामीलाई देवीको सम्मान दिएर उहाँहरूले टाउको नै हाम्रो खुट्टामा ढोगेर उहाँहरूले हामीलाई त्यति सम्मान दिएको छ। त्योभन्दा ठुलो सम्मान कुन देशले कुन नारीलाई दिएको छ र? यो नारी दिवसको कुरा हामी गर्दै नगरौँ। हाम्रो देशमा जतिको स्वतन्त्र नारी कुनै देशमा छैन।
हजुर, अब यहाँलाई प्रसङ्ग मैले एउटा जोड्न चाहेँ, राजनीतिकै प्रसङ्ग जोड्न चाहन्छु। र अबको राजनीति चाहिँ कस्तो किसिमको हुनुपर्छ? अब जस्तै अहिले युक्रेनमा पनि अहिले आन्दोलनहरू भइरहेको छ, यहाँलाई थाहा छ, वार चलिरहेको अवस्थामा हाम्रो नेपालमा पनि पश्चिमाहरूले चाहिँ वार गर्न खोजेको हो कि भन्ने पनि कतिपय जनता, आम नेपाली जनताहरू त्रसित भइरहेको अवस्थामा यहाँलाई के लाग्छ?
यो त अब के अरे चाइनालाई झगडा गराउनलाई अब अमेरिका आउन थाल्नुभयो। उहाँहरूको व्यक्तिगत दुश्मनी उतैबाट गर्नुहोस्, हाम्रो देवभूमिमा चाहिँ रणमैदान नगराउनुहोस्। त्यसैको लागि मित्र मित्रलाई नजुदाउनको लागि, मित्र मित्रहरूलाई चाहिँ सम्मान दिलाउनको लागि राजा ज्ञानेन्द्रले आफू युवराज हुँदै नै लुम्बिनीमा गएर शान्तिदीप बालिसकेको देश हो। त्यो भएर त्यही शान्तिदीप निरन्तर रहनको लागि हामीलाई राज संस्था पुनर्स्थापना गराउनु छ विश्व शान्तिको लागि। हाम्रो देशको मुख्य उद्देश्य भनेको विश्व शान्ति होस्, झै झगडा नहोस्, साथ देशका दाजुभाइ, दुई देशका दाजुभाइ नलडुन् भनेर राज संस्था पुनर्स्थापना गर्नुपर्छ। त्यही रोक्नको लागि, विश्वको लडाइँ रोक्नको लागि पनि देशमा राज संस्था पुनर्स्थापना हुनैपर्छ। हाम्रै राजा ज्ञानेन्द्र युवराज हुँदाखेरि बालेको दियो अहिले गएर तपाईँले लुम्बिनीमा देख्न सक्नुहुन्छ। विश्व शान्तिको लागि बाली बक्सेको त्यो दियो हो।
हजुर, जस्तै अब अहिले के पनि एउटा जनताहरूले अड्कलबाजी गरिरहेको अवस्था छ भने नेताहरूको राजनीतिबाट हामी वाक्क भयौँ, राजा आइदिए पनि हुन्थ्यो, उहाँले कदम चालिदिए पनि हुन्थ्यो भन्ने पनि कुरा उहाँहरूले भनिरहनु भएको छ। र केही हाम्रा राजनैतिक दलहरूले कतै कुनै कुनै प्रसङ्गमा राजातिर ढल्किए जस्तो कुरा नि गर्नुहुन्छ, कुनै कुनै प्रसङ्गमा लोकतन्त्रवादीको कुरा पनि गर्नुहुन्छ। यी कुराहरूले चाहिँ के इङ्गित गर्छ भन्दाखेरि दैचिउरे पारा भयो भन्ने पनि कुरा छ।
यस्तो अब म मेरा सम्पूर्ण नेताहरूलाई म नमस्कार गर्न चाहन्छु। उहाँहरूलाई मैले विनम्र अनुरोध गर्न चाहन्छु, राजा हामी सबैको साझा हो। उहाँहरूले लाजै नमानिकन आफ्नो अभिभावकलाई स्वीकार्नुहोस्। विदेशीको सामु शिर झुकाउनु पर्दैन। उहाँहरूलाई राज संस्था चाहिएकै छ। प्रचण्डले पनि त भन्नुभयो नि, राजाको पालामा यस्तो गरिबक्सिन्थ्यो, उस्तो गरिबक्सिन्थ्यो, राजाको पालामा राम्रो थियो भनिबक्स्यो। हाम्रो केपी पूर्व प्रधानमन्त्री केपी शर्मा, केपी ओलीज्यूले पनि भन्नुभयो कि राजाको पालामा गरिबक्सिन्थ्यो, होइबक्सिन्थ्यो, कति डिसिप्लिन थियो, अहिले सबै यस्तो भयो भन्नुभएको छ भने उहाँहरू सबैलाई राज संस्था चाहिएकै हो। उहाँहरूलाई लाज लागेको छ। उहाँहरूलाई विनम्र अनुरोध गर्छु, लाज नमान्नुहोस्। बिहान गएर बेलुका घर फर्किनेलाई त्यसलाई गलत भन्दैन। हजुरहरू झुक्किनु भयो, त्यसमा हजुरहरूको गल्ती मेरो तर्फबाट चाहिँ भन्दिनँ। त्यो भएर राज संस्थालाई सबैजना मिलेर जसरी हामीले हाँसी हाँसी राज संस्थालाई हामी सबै मिलेर अँगालौँ। सबैको राजा हो नि, केपी ओलीको पनि राजा हो, शेरबहादुर देउपाको पनि राजा प्रचण्डको पनि राजा हो, मेरो पनि राजा हो, हजुरहरूको पनि राजा हो, सबैको राजा हो। हुँदा हुँदा मेरो देशको मात्र राजा होइन, इन्डियाको समग्र हिन्दूहरूको विश्व के अरे हिन्दूका सम्राट भइसिन्छ। त्यसले गर्दाखेरि विश्वले मानेको हाम्रो राजालाई हामीले नै छोराछोरीले हामीले उहाँलाई चाहिँ शिर झुकाउने काम नगरौँ, सबैजना मिलेर आफ्नो बुवालाई सम्मान गरौँ, म त्यही भन्न चाहन्छु।
अन्त्यमा जाँदा जाँदै हाम्रो आम नेपाली दर्शकहरूलाई र स्वदेश विदेशमा रहनुभएको दर्शकबिनहरूलाई यहाँको सन्देश के छ, हामी त्यो पुर्याउन सकौँ?
विदेशमा भएको दाजुभाइ दिदीबहिनी आफ्नो नेपालीहरूलाई, उहाँहरूलाई जतिको राष्ट्रप्रेम त सायद नेपाल बस्नेलाई छैन। उहाँहरू देशको लागि आघात प्रेम हुनुहुन्छ। उहाँहरू देशको लागि चाहिँ राज संस्था पुनर्स्थापना होस्, आफ्नो देशमा सुख शान्ति होस्, यही देशको माटोमा हामी खेल्न पाऊँ, यही माटोमा हामी पौरख पोख्न पाऊँ भनेर उहाँहरू धेरै चिन्तित हुनुहुन्छ। उहाँहरू के अरे रहरले विदेश गइबक्सेको छैन, हाम्रा नेपाली दाजुभाइहरू करले गइबक्सेको छ। त्यो कारणले गर्दाखेरि देशमा सुशासन होस् भनेर उहाँले चाहनुभएको छ। तिनै दाजुभाइको सन्देश लिएर म एउटा कविता भनौँ है त।
हस्।
उहाँहरूको मैले सम्पूर्ण विदेशी दाजुभाइहरूको लागि उहाँहरूको पीडा मैले हजुरहरूलाई पोखिदिन्छु है।
हुन्छ।
साउनको झरी मनको आँसु रोकेर रोकिन्न, साउनको झरी मनको आँसु रोकेर रोकिन्न, नरही बसे हे मेरी मुमा म यहाँ बस्दिनँ। यो विदेशमा बस्नुभएको दाजुभाइको शब्द है। न साउनको झरी मनको आँसु रोकेर रोकिन्न, साउनको झरी मनको आँसु रोकेर रोकिन्न, नरही बसे हे मेरी मुमा म यहाँ बस्दिनँ। त्यो ढिँडो त्यसै सक्दिनँ खान गुन्द्रुक चाहिन्छ, जिन्दगी मेरो बित्दैन मुमा नेपाल आइन्छ, जिन्दगी मेरो बित्दैन मुमा नेपाल आइन्छ। सोचिरहनु भएको छ, उहाँहरू आउनुहुन्छ, त्यो भएर चाहिँ देशको लागि उहाँहरू धेरै आघात हुनुहुन्छ।
जस्तै यहाँले अहिले आफ्नो स्वास्थ्य अस्वस्थ रहँदा रहँदै पनि हामीलाई यति राम्रो एउटा भाव विह्वल हुने हामीलाई कविता पनि सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।